हेलो एन्ड नमस्ते सबैलाई, मेरो युट्युब च्यानल छुवा भ्लग्समा। आज नि तपाईँहरूलाई चाहिँ एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ के भने मोटो भ्लग सेटअप कसरी गर्ने र के के चाहिन्छ, कसरी गर्ने भनेर होइन, तपाईँहरूलाई यसो मोटो भ्लग सेटअपको लागि एउटा भिडियो सानो बनाएको छु है। I hope मन पराइदिनुहुन्छ होइन। सबैभन्दा पहिला चाहिने हामीले भनेकै मेन भनेकै क्यामेरा हो। अब यो के भन्छ, यो गोप्रै चाहिन्छ भन्ने पनि छैन, तर तपाईँसँग मोबाइल भयो भने पनि वाइड एङ्गल खिच्ने राम्रो मोबाइल छ भने एउटा मोबाइलबाट पनि राम्रो हुन्छ भ्लगिङ हो, हुँदो रहेछ। तर अब त्यो आफूले गर्नु सक्नु पऱ्यो होइन। अनि मसँग चाहिँ गोप्रो छ, क्यामेरा छँदैछ। तपाईँहरूलाई म कसरी सेटअप गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई कसरी गर्ने भनेर म सिकाउनु गइरहेको छु हो। अनि त्यसको लागि भनेको अब मसँग भएको सामान भनेको मोटो भ्लगको लागि चाहिने भनेको सामान भनेको एउटा अब बाइक कम्पलसरी हो होइन। अब मोटो भ्लगको लागि बाइक चाहिएको, बाइक चाहियो, हेलमेट चाहियो, हेलमेट कम्पलसरी हुन्छ। अब यो मसँग त अब बाइकहरू छैन, अब किन हाँट्नु होइन। मैले चाहिँ अहिले साथीहरूको बाइकबाट यताउता गरिरहेको छु। अनि चाहिने सबैभन्दा पहिला गोप्रो भइगयो, क्यामेरा भइगयो, मसँग भएको सामानहरू केस चाहियो होइन। अनि मेन भनेको एडेप्टर चाहियो होइन, यो एडेप्टर अनि माउन्ट चाहियो, माउन्ट भयो अनि साथै एउटा माइक। यति भएपछि तपाईँहरूको भ्लगिङको लागि सेटअप रेडी हुन्छ, सामान चाहिँ रेडी हुन्छ। अनि तपाईँहरूलाई हेलमेटमा कसरी एट्याच गर्ने, कसरी फिट गर्ने भन्ने कुराहरू चाहिँ म सिकाउनु गइरहेको छु तपाईँहरूलाई होइन। कसरी फिट गर्ने हेलमेटमा माउन्टलाई होइन, कसरी एङ्गल मिलाउने, कतिको आउँदैछ भनेर एकचोटि मजाले फिट गरे नै हुन्छ मजाले। अनि यो माउन्ट भयो। तर तपाईँहरूले यो माउन्ट किन्दाखेरि चाहिँ कसरी किन्नुपर्ने छ भन्दाखेरि माउन्ट चाहिँ के भन्दाखेरि भने यो जुन मेरो यो क्लिप वाला छ नि यस्तो खालको, यो चाहिँ अब कस्तो छ भने मेरो चाहिँ यहाँ हालेर यो यसरी हालेर, यसरी हालेर यसले यसरी कस्ने रहेछ होइन। तर यो कस्ने चाहिँ यो चाहिँ राम्रो हुँदैन रहेछ, किनभने यो भाँचिने फुट्ने डर हुँदो रहेछ हो। अनि छिटो जाँदो रहेछ। अनि कस्तो हुन्छ भने यो कस्दाखेरि यो लामो भएपछि हेलमेटको यो बिचमा ठोकिँदो रहेछ क्या। अनि त्यही भएर यो खालको चाहिँ नकिन्नु होला, प्रायः अर्कोबाट बस्छ, त्यो राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मेरो विचारमा चाहिँ मैले यो युज गरेँ। अनि बेसी भनेको तपाईँहरूलाई सबैभन्दा पहिला केस छँदैछ हो। अनि सबैभन्दा पहिलो भने चाहिँ के गर्नुपर्छ भने हामीले हेलमेटमा माउन्ट एट्याच गर्नुपर्छ। सबैभन्दा पहिला माउन्टलाई एट्याच गर्नु कसरी गर्ने भन्दाखेरि यो चाहिँ सिधा जुन भाग छ नि देखिरहनुहुन्छ होला, यो भाग छ, यसमा सिधामा यो ठ्याक्क मिल्ने गरी यो सिधा गरेर राख्ने। एकदम म तपाईँहरूलाई देखाउँछु त कसरी राख्ने भनेर। यसलाई चाहिँ सुरुमा चाहिँ यो लाउँदाखेरि चाहिँ धेरै टाइट नगर्ने, हल्का गर्ने, दुईपट्टिको पहिला गर्ने, किनभने त्यसो गर्दाखेरि भरे खक्लो खक्लो राख्यो भने भरे मजाले मिलाएर सटसट कस्नु सजिलो हुन्छ तपाईँहरूलाई हो। भित्रबाट यो देखाउनु भित्र देखाइरहनु आवश्यक छैन, किनभने त्यो नर्मली थाहै हुन्छ तपाईँ हामीलाई होइन, यसरी लगाउने भनेर। दुईपट्टि लगाइसक्यो, हल्का हल्का नर्मल लगायो होइन। अब यसलाई कस्नुपर्छ मजाले। अब यो किनभने हल्लिन्छ नि त, अनि अब चाहिँ कस्नुपर्छ मजाले। तपाईँहरूको यो चाहिँ हल्लिनु भएन, यो चाहिँ एकदम टाइटसँगले राम्रोसँगले गर्नु पऱ्यो। कतिमा राख्ने भन्ने कुरा चाहिँ तपाईँले एङ्गल मिलाउने 90 डिग्रीभन्दा थोरै, 90 डिग्री यस्तो हुन्छ सिधा त यसो झुकेको हुनु पऱ्यो होइन, हल्का थोरै झुकेको हुनुपर्छ गोप्रो राख्दाखेरि। अनि त्यसपछि भनेको तपाईँहरूले यो केस भयो गोप्रोको होइन, यो 1000 रुपियाँ पर्छ, यो 2000 रुपियाँ पर्छ, 1800 समथिङ कति पर्छ, यो 1000 रुपियाँ 700-800 कति पाउँछ अनलाइनतिर। यो मेन भनेको एडेप्टर, एडेप्टर चाहिँ तपाईँहरूको सबैभन्दा महँगो पर्छ भनेको सामान मध्येमा यो गोप्रो परिगयो, त्यसपछि सेकेन्डमा यिनीहरूको एडेप्टर एकदम ध्यान दिनु, यो चाहिँ एकदम महँगो पनि पर्छ हो। यो 9000 9500 किनेको मैले। यो गोप्रो भइगयो तपाईँहरूको। अब यो माइक भइगयो, एकपटक केस खोल्ने। यो एडेप्टर छ नि जुन तपाईँहरूको हाम्रो एडेप्टर छ, यो एडेप्टरलाई चाहिँ एडेप्टरको यो भागलाई चाहिँ यहाँ मुनिपट्टि हाल्ने। अनि गोप्रो हाल्ने, यसरी झट्टसँगले गोप्रो हाल्ने। अनि यो यसले ठ्याक्कसँगले यसलाई बन्द गर्ने, है होइन त होइन। अनि तपाईँ हाम्रो भयो भने अब यो भाग छ नि, यो जुन यो यसले त अब यहाँ हाल्नुपर्ने हुन्छ, यसरी हाल्नु मिल्दैन, अप्ठ्यारो हुन्छ। यसलाई तपाईँहरू सबैभन्दा सजिलो तरिका चाहिँ यसलाई चाहिँ बिस्तारै मोड्ने, हल्का एकछिन मोड्ने, यसो गरेपछि टर्निङ आउँछ होइन, यसरी टर्निङ यसरी टक्कसँगले मोडिदिने, सट्टसँगले यहाँनिर यसरी लगाइदिने। हेर्नुहोस् त कति दामी भयो। यसरी गर्ने हो। यसरी गरेपछि यो केही हुनेवाला छैन। यो बाङ्गिने त हुँदैन, यो एकदम राम्रो हुन्छ। त्यस्तो बिग्रिन्छ भन्ने पछि यो अरू चार्जर के केहरूको जस्तो त्यो टुटेर जाला भन्ने हुँदैन डर, राम्रै हुन्छ। माइक पनि एट्याच गर्नुपर्ने हुन्छ भित्रीपट। यो तपाईँहरूले यो मैले छोटो लिएको यो 700 रुपियाँको हो माइक होइन, 700 रुपियाँको माइक हो। यो राम्रो सुन्दर राम्रै छ, अहिलेसम्म साउन्ड क्वालिटी राम्रो छ, यसले राम्रो दिँदैछ, त्यस्तो भएको छैन। तपाईँहरूले यो माइकको तार धेरै लामो हुन्छ, त्यसलाई चाहिँ भित्रीपट्टि हाल्नुपर्ने हुन्छ। अब कसैको छोटो हुन्छ, छोटो पनि पाइन्छ, त्यो अब तपाईँहरूले अब लिन सक्नुहुन्छ होइन। मसँग चाहिँ अब लामो छ अहिले होइन, लामोबाट यो सस्तो खालको। अब अर्को कति पर्छ मलाई नि एक्ज्याक्टली थाहा भएन हो, तर यसको चाहिँ हेलमेटकै भित्रपट्टि बटन हुन्छ यस्तो क्या। तपाईँ हामी हेलमेट यो खोल्नु मिल्छ नि त हो, यहाँभित्र हाल्ने, यसलाई उक्लेको तारलाई सट्ट हालिदिने, यो बटन के काम यसको यसरी लगाइदिने। ल ल लाग्यो, यो निस्क्यो दुइटा। अब एउटा भ्लगिङको लागि यो एउटा भएको माइक बोल्नको लागि भएको भित्रपट्टि राख्नेलाई तपाईँको मुखको यो जुन भएको छ नि यो माइक यहाँ सिधा राख्यो भने यो सिधा पर्छ हो, त्यसलाई साइड अलिक थोरै साइडमा राख्नुपर्छ है। त्यो राख्दाखेरि चाहिँ आउँदैन। यसलाई चाहिँ भित्रपट्टि पेटीमै अड्काइदिए हुन्छ, चेप्दै हुन्छ, किनभने हो यो यसको पेटी छ नि यो जुन यसको साइडमा चेपिँदा नि हुन्छ है तपाईँहरूले। अनि यो माइक भयो गोप्रोको लागि। अनि त्यस्तो भयो। त्यस्तो भएपछि तपाईँ हाम्रो अब यो सिधा मिलाएर राख्ने, अब कति एङ्गलमा ठ्याक्कैसँगले मिलाएर राख्ने। अब यसलाई यहाँ फिटिङ गर्नुपर्छ। गोप्रोलाई यहाँनिर यसरी, अब यसरी हेर्दाखेरि सिधा देखिन्छ, तर यसरी हेर्दाखेरि थोरै छड्के देखिन्छ होइन, अलिक 90 डिग्रीमा थोरै ढल्काएर राख्नुपर्ने हुन्छ। नभए तपाईँहरूको यो माइकलाई यहाँनिर एडजस्ट गर्नु मिल्छ। तपाईँले यसरी माइकको लागि तार ज्याक यसरी हाल्ने। अनि यो अब यो तपाईँको लामो आयो, यसलाई अब यसरी भित्रै हाल्दा नि भयो हो। तपाईँले यहाँ राउन्डिङ गरेर थोरै धेरै तानेर यहाँ राउन्ड गरेर यसरी घुमाएर हाल्दा नि हुन्छ तपाईँहरूले होइन। मोटो भ्लग रेडी। यति भएपछि माइक चाहिँ कता भने यो साइडमा बसेछ है, साइडमा माइक चाहिँ देख्नु होला, साइडमा बसेछ माइक चाहिँ हो। अनि यसरी मोटो भ्लगको लागि रेडी। नर्मल सजिलो छ होइन। अब यो एङ्गल त्यति साह्रो मलाई लाग्छ यो गोप्रो भएपछि राम्रो हुन्छ, ठक्कै आइहाल्छ यो एङ्गलहरू मजाले मिल्छ, त्यति साह्रो बाङ्गो हुन्छ टेढो हुन्छ। मोबाइलमा चाहिँ अलिक मिलाउनु गाह्रो हुन्छ, किनभने मोबाइलको चाहिँ अब क्यामेरा साइडमा हुन्छ, लामो हुन्छ मोबाइल, गोप्रो सानो डल्लो हुन्छ, त्यही भएर यसको चाहिँ राम्रो हुन्छ। मोबाइलको चाहिँ अब लामो हुन्छ, यहाँ पर जान्छ क्यामेरा साइडमा, त्यसलाई बिचमा ल्याउँदाखेरि भोल्युम हुन्छ, त्यो पावर बटनहरू हुन्छ त्यो थिचिने धेरै भएकोले अलिक मोबाइलको चाहिँ मिलाउनु अलिकति यसो अलिकति साइड जान्छ, एकपट्टि साइड बढी आउँछ मोबाइलमा चाहिँ होइन। अनि मोटो भ्लगको लागि चाहिँ ठ्याक्कै रेडी भयो, सेटअप चाहिँ रेडी भयो। अब चट्टसँगले एकचोटि टेस्ट ड्राइभ हान्नु है त ल, कस्तो सुनिन्छ भनेर है।
अहिले चाहिँ टेस्ट ड्राइभको लागि आएको, कस्तो सुनिन्छ साउन्डहरू होइन, भिडियोहरू कस्तो आउँछ भनेर यसो टेस्ट ड्राइभको लागि आएको। कस्तो रहेछ हेरौँ है त, सुन्नु है त। म बोल्नु त त्यो सक्दिनँ फेरि हो, समस्या चाहिँ त्यो छ क्या फेरि, म धेरै बोल्दै बोल्दिनँ हो। साउन्ड कस्तो आउँदो रहेछ भन्ने टेस्ट ड्राइभ हेर्नु न त के हुँदो रहेछ त, कतिको सुनिँदैछ साउन्डहरू होइन। यो मेरो चाहिँ हिरो 7 हो होइन। अहिले माइक चाहिँ मैले एकदम रहेछ, एडिटर चाहिँ राम्रो छ होइन, तर त्यो उयो चाहिँ माइक चाहिँ नर्मल लिएको छु, अलि लामो तारवाला। अनि अहिले चाहिँ टेस्ट ड्राइभको लागि यता सट्टै पेप्सीको लागि यसो साइडतिर टर्न प्लानतिर यसो गइदिउँ भनेको त कि कस्तो हुँदो रहेछ भनेर यसो ट्राई, कतिको राम्रो सुनिन्छ साउन्ड भनेर। यो चाहिँ मैले यो भाइजर अनै गरेर बोलिरहेको छु होइन अहिले चाहिँ होइन, कस्तो सुनिन्छ, भाइजर अनै छ अहिले चाहिँ। सुनिँदैछ कुनै यो चाहिँ स्पिड भन्दा नि त्यही 40को स्पिडमा यसो ट्राई मात्रै। यो चाहिँ भाइजर अनै छ हो, अब भाइजर अफ गरेर चाहिँ कस्तो सुनिन्छ हेरौँ है त। भाइजर अफ गरेर कति सुनिँदो रहेछ हेरौँ है।
भाइजर अफ गरेर चाहिँ राम्रो सुनिन्छ जस्तो लागेको छ सायद, किनभने अझै हावा कम्ती जान्छ नि त। यो सन सिटी अपार्टमेन्ट हो, सन सिटी अपार्टमेन्ट चाहिँ यो है त। सन सिटी बवालै रहेछ, दामी छ, बवाल छ, राम्रो छ सन सिटी। टेस्ट ड्राइभको लागि आएको, यसो ट्राई मात्रै गरेको, माइकहरू के कस्तो हुन्छ, कतिको राम्रो सुन्दैछ भनेर यसो चेकको लागि आएको है। यो चाहिँ सन सिटी अपार्टमेन्ट हो, अपार्टमेन्टसम्म सट्टा आएँ, थोरै हो, कतिको कुद्छ भनेर यसो ट्राई, ए कुद्छ अरे कतिको सुनिन्छ भनेर। ऐ कुद्नु के कुद्थ्यो त्यस्तै हो, कुदाउनु त एकदम बिस्तारै कुदाउनु पर्ने हुन्छ कि। यो बस हेर्नु न, यो बस चाहिँ साह्रै रड्डी क्या, नेपालको बस चाहिँ जताततै रोक्छ यार, छ्या। चढ्ने पनि त्यस्तै, रोक्ने भन्दा पनि चढ्ने झर्ने रड्डी क्या मान्छेहरू, उसको ठ्याक्कै उमा झर्नुपर्छ। ठ्याक्क चढ्ने ठाउँ भएपछि जहाँ चढ्ने ठाउँ त्यहाँ चढ्ने, झर्ने ठाउँमा मात्रै झर्ने हो क्या खास भने। अब त्यहाँको बस रोक्यो, यिनी रोक्यो हेर्नु है, अनि यो बसले गर्दाखेरि यस्तो हुन्छ। त्यो अर्को पनि रोकिदियो हो, अब कहाँबाट छिर्नु, यस्तो हुन्छ नेपालको बस त मजाले यसरी छिर्यो क्या। यो यस्तो हुन्छ कि नेपालमा त महाकडक छ, त्यो त जाम धेरै हुन्छ क्या। अब मान्छे त्यही बस रोक्छ, फेरि अल्लोमा चढ्छ, पल्लोबाट झरिरहेको हुन्छ। स्टेसन छ भने त ठ्याक्कै त्यहाँबाट मात्रै चढ्ने हो क्या, झर्ने नरोकिदिने भने बालै भएन भने मसाला। सबैले त्यही रुल्स फलो हुँदैन, तर गर्दैनन् के के हो दिदी त त्यही टिट गर्छ, त्यस्तो हो क्या। भिडियो चाहिँ के कस्तो भयो होइन, नयाँ नयाँ च्यानल हो, हजुरहरूले यसो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भिडियोहरू भनेको बिस्तारै राम्रो आउँदै गर्दै ल्याउँदै बनाउँदै जानेछु। अहिले अब सुरु सुरु भयो होला त्यति साह्रो भिडियोहरूको केही क्वालिटीदेखि लिएर हरेक केही कुरोहरू दिन सकेको छैन हो, अब बिस्तारै राम्रो गर्दै जानेछु। ल आजको मोटो भ्लग टेस्ट पनि गरियो, कस्तो के कस्तो भयो होइन, यसो टेस्ट गरियो। अब यो